निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन, उच्च माध्यमिक विद्यालय संघ हेसान र राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सनले मंगलबार संयुक्त पत्रकार सम्मेलन गर्दै बालबालिकालाई त्रसित गर्ने आतंककारी कार्य नियन्त्रणमा सरकार जिम्मेवार बन्न नसकेको आरोप लगाएका छन्। उच्च माध्यमिक विद्यालय संघ हेसानका अध्यक्ष रमेश सिलवालले शान्ति क्षेत्र घोषणा भएको विद्यालयमा बम पड्काउनु अपराधपूर्ण कार्य भएको टिप्पणी गर्नुभयो। उहाँले शान्ति क्षेत्रमा यसरी बम आतंक हुनुमा राज्यको कमजोरी भएको आरोप लगाउनुभयो।
आज जुन जुन स्कुलमा यस्ता घटना घटेका छैनन् त्यसमा पनि बालबालिकाहरू आतंकित छन्, अभिभावकहरू आतंकित छन्, स्कुलका नजिक रहेका चाहिँ छरछिमेकहरू पनि आतंकित रहेको स्थिति छ। यस्ता खालका आतंककारी गतिविधिलाई जतिसुकै भर्त्सना गरे पनि, जतिसुकै निन्दा गरे पनि यो कम हुन्छ। हामी आगामी दिनमा यस्ता घटना यदि रोकिएनन् भने, नेपाल सरकारले संवेदनशील रूपले यसको बारेमा ध्यान दिएन भने, हाम्रो स्कुल कलेजहरूलाई शान्ति सुरक्षा दिएन भने कडा कदम लिएर हामी आउनेछौँ।
प्याप्सनका अध्यक्ष लक्ष्यबहादुर केसीले बम आतंकमा संलग्नलाई कडा कारवाही गर्न माग गर्नुभयो। उहाँले बम आतंकका कारण विद्यार्थी र अभिभावक मनोवैज्ञानिक रूपमा त्रसित भएको बताउनुभयो।
विद्यार्थीको मनोविज्ञान, अभिभावकको मनोविज्ञानमा अत्यन्तै एउटा चिन्ता प्रकट भएको अवस्था छ। यसका लागि नेपाल सरकारको तर्फबाट शान्ति सुरक्षाको सबभन्दा पहिला प्रत्याभूतिको माग गर्दछ। दोषी उप कडा से कडा कारवाही र कठाघरमा उभ्याउन जरुरी छ।
एनप्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले विद्यालय क्षेत्रमा यस्ता घटना घट्नुमा शिक्षा मन्त्रालयको समेत दोष रहेको आरोप लगाउनुभयो। उहाँले राजनैतिक आवरण वा कुनै दलको संगठनका नाममा निजी विद्यालयमाथि गम्भीर आक्रमण भइरहँदा पनि शिक्षा मन्त्रालय मौन बस्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो।
सुरक्षाको बारेमा शान्ति सुरक्षाकै के अरे निकायले बोल्नुपर्ने अवस्था छ। साथसाथै शिक्षा मन्त्रालय कतातिर हराएको छ, शिक्षा मन्त्रालयको वक्तव्य आउनुपर्ने हो कि होइन, मन्त्रीले आएर यसमा किनभने भनौँ न यो जस्तो चाहिँ ठुलो एक्ट के हुन सक्छ संसारमा।
बाँच्न र पढ्न पाउने अधिकारको सुनिश्चितता गर्दै भयरहित तवरले विद्यालय सञ्चालन हुने सुरक्षित वातावरण सिर्जनाका लागि पहल गरिदिन उनीहरूले सरकार, सम्बन्धित निकाय, नागरिक समाज, राष्ट्रिय अन्तर्राष्ट्रिय मानवाधिकार संघ संस्था लगायतलाई अपील समेत गरेका छन्।